देखि दोछे हाँडीगाउँ काठमाडौँ पुर्खौँदेखि यस क्षेत्रमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि सत्यमोहन जोशी। उहाँको सम्मान स्वरूप उहाँलाई हामीले उहाँलाई पनि हामीले नगद 25,000ले सम्मान गरेका छौँ। सम्मान पत्र सहित नगद 25,000। उहाँलाई नगद सहित सम्मान गरिदिनु हुन म प्रमुख अतिथि तथा अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। अब सम्मानकै क्रममा बाजा खलःहरूको उहाँहरूलाई पनि हामीले उहाँहरूलाई सबैलाई हामीले नगद 25,000ले त्यो बाजा संरक्षणको लागि दिया, त्यो सानो एउटा सानो हाम्रो ऊ हो, त्यसलाई चाहिँ पनि उहाँहरूले यो बाजा
लँ क्यनाः जिमि थुलि विकास जुल धयां मजिल। नेपाल समृद्ध नेपाल धाइ, सुखी नेपाली धकाः धाइ, व फुक्क यायेत ला चाहिँ व कल्चर मदय्कं मगाः, सिभिलाइजेसन मगाः धइगु खँ वय्कलं बांलाक धयादिल। अय्‌जूगुलिं अय् धकाः झीसं न्हाय् तःपिकेगु खँ मखु। राष्ट्रया निम्ति झीसं गुलि नं नेवाःतय्‌सं यानाच्वन, नेवाःतय् पुर्खां गुलि याना वनाच्वन, व सम्पदा झीत बियाच्वन, उइत रक्षा यायेगु, उइत बांलाकेगु, भिंकेगु झीसं झीगु तःधंगु कर्तव्य खः। अब तपाईँले भन्नु पर्दैन, पहिले मैले चाहिँ ज्यादै नेवारहरूको उहाँले कुरा गर्नुभएको हुनाले नेवार भन्ने चाहिँ किन अलिअलि हेपिन्छ नि त नेवारहरूलाई। के गरेर नेवार भोज मात्रै खान्छन्, जात्रा मात्रै गर्छन्, के हो? ती जात्रा र भोजले नेपालको यो सभ्यता र संस्कृति, जसलाई हामी बागमती सभ्यता भन्छौँ, नेपालको मेचीदेखि महाकालीभित्रको जुन हामी बागमती सभ्यता भन्छौँ, त्यो बागमती सभ्यता नै श्री गणेशाय नमः गर्ने र त्यसलाई संरक्षण गर्ने र आजसम्म त्यसको विकास क्रममा योगदान दिएर सहयोग गरेर हुन्छ कि गरेर आउने त ज्यापुहरू हुन्छन्, डङ्गोलहरू हुन्छन्, तपाईँ किसानहरू हुन्छन्, जसले खेतीपाती गर्छन्, जसले पहिलेको अनेक किसिमको तान बुन्न सिके, रक्सी पार्न सिके, के के मात्रै सिकेन। अहिले पनि तपाईँको यिनीहरूको आकृति सारा कुरा गर्दाखेरि यहाँका आदिवासी, आदिभूमि आदिवासी भएर बसेका यी नेवारहरूले तपाईँको संस्कृति संरक्षण गरिरहेको कुरो त्यो जग जाहेरै छ, कसैले भन्नुपर्ने कुरो होइन। अब कुरो आयो, अघि नै यहाँ पुरातत्वविद जगदीश चन्द्र रेग्मीज्यूले पनि भन्यो, एउटा विशाल नगरको कुरा गर्नुभयो। अहिले भर्खर मन्त्रीज्यूले पनि विराटनगर, विशाल नगरको कुरा गर्नुभयो। हो, नेपालको इतिहासमा विशाल नगर, विशाल नगर भनेकै ठुलो ठुलो सहर, ज्यादै नै ठुलो सहर। कत्रो ठुलो सहर? बुढानीलकण्ठदेखि लिएर पाटनको शंखमूलसम्म फिँजिएको ज्यादैमा त्यत्रो विशाल। त्यो विशाल नगर भएपछि त्यो राज्यको त एउटा राजधानी पनि हुन्छ। राजधानीको पनि कुरा गरे, त्यो राजधानी कहाँ छ, त्यो राजधानीको नाम आजभोलि के भइराखेको छ, त्यो बारेमा चाहिँ उहाँले भन्नुभयो। तर त्यो राजधानीको नाम हो राजपतन। राजपतन भनेको राजधानी संस्कृतमा। त्यो संस्कृतको राजपतन चाहिँ अपभ्रंश भएर यो जिब्रोमा लरबरी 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 के भयो? लाजिम्पाट भयो।
त्यो लाजिम्पाट भनेको अङ्ग्रेजी शब्द पनि होइन, संस्कृत शब्द पनि होइन, नेवार शब्द पनि होइन, मगर शब्द पनि होइन, गुरुङ शब्द पनि होइन। त्यो संस्कृत शब्द राजपतनको अपभ्रंश भएर बन्यो। त्यो राजपतनको अहिले पनि लाजिम्पाट त भन्छ नि त। त्यत्रो एउटा राजपतन भएको यो विशाल नगरको मुख्य सहरमा तपाईँको हाँडीगाउँ, मालीगाउँ, मैतीदेवीदेखि लिएर सारा कुरा तपाईँको लैनचौरकोदेखि लिएर साराको विशाल त्यो बेला बनेको थियो। अब त्यसको एउटा प्रमाण, त्यो स्वर्णयुगको, त्यो गोल्डन एजको तपाईँ यदि प्रमाण हेर्न चाहनुहुन्छ भने यो लैनचौरको धोबी चौर भन्दाखेरि राजदरबारको उत्तरपट्टिको जुन मोहडाको जहाँ जुन एउटा धोबीहरूले त्यो बस्ती छ, उनीहरूको त्यो धोबी चौर छ। त्यो धोबी चौरको ठुम्कोमा एउटा विशाल राजा मानदेवले आफ्नो पिताको मृत्युपछि, धर्मदेवको मृत्युपछि आफ्नी आमा राज्यवतीको मन शान्त पार्नको निमित्त, यो अलि दुःखी भयो पतिको अवसानपछि, त आमाको मन शान्त गर्नको निमित्त त्यो बेलाको धर्म संस्कृतिलाई जागरण गर्नको निम्ति एउटा विशाल मन्दिर बनाइदिनु भयो। त्यो विशाल मन्दिरमा त्यो बेलाका 10 अवतार मध्येको एउटा पाँचौँ अवतार वामन अवतारको चाहिँ एउटा मूर्ति चाहिँ त्यसमा खडा गरेर राजा बलिले अश्वमेध यज्ञ गरेको त्यो दृश्य अङ्कित र यति राम्रो मूर्ति, ढुङ्गाको मूर्ति बनाइदिनु भयो कि त्यो मूर्तिको बयानै छैन। आजसम्म त्यो मूर्तिको जोडा कुनै कलाकारले बनाउन सकेको छैन। त्यसमा कप्पर पोलिस, ताम्र लेपको त्यसको तलक आउने, त्यसको झलक आउने त्यत्रो मूर्ति त्यो चाहिँ त्यही ठुम्कोमा थियो एउटा मूर्ति त्यो। अर्को मूर्ति, त्यो मूर्ति पाउने बित्तिकै मानदेवको त्यो मूर्ति जुन विष्णु विक्रान्तको मूर्ति थियो, त्यसमा चाहिँ त्यो आधिकारिक प्रामाणिक तिथिमिति भएको सम्मत 389 वैशाख शुक्ल द्वितीया दिवाद्वी भनेर लेखिएको। संस्कृत साहित्यको यति माथिल्लो तहको उन्नति भइसकेको थियो त्यो बेला। त्यो मूर्तिको पाटपीठमा स्रग्धरा छन्दमा यति राम्रो काव्य रचना गरिराखेको छ कि मातु राज्यवत्या हितकृत मनस सर्वदा पुण्य वृद्धि राजा श्री मानदेव शुभ विमलमति पात्र दानाम्ब वर्षी लक्ष्मीवत्कारिता शुभ विमलमति स्थापयामास सम्यक विष्णुं विक्रान्त मूर्तिं सुरमुनि महितं सर्वलोकैकनाथं भनेर यत्रो काव्यकृति जुन बेजोड छ संस्कृत भाषामा, त्यस्तो कुँदिएको मूर्ति छ। पाँचौँ शताब्दीको 389 शक सम्मत गर्दाखेरि त्यो यो ईसाको सम्मतमा परिणत गर्दाखेरि पाँचौँ शताब्दी हुन्छ। पाँचौँ शताब्दी भन्दाखेरि आजभन्दा 1600 वर्ष पुरानो त्यो मूर्ति अहिले 2016 सालमा पुरातत्व विभागले त्यहाँबाट उठाएर लगेर त्यो राष्ट्रको सबभन्दा ढुकढुकी मुटु हो त्यो। त्यो मूर्ति भएन भने नेपालकी मूर्ति इतिहासको मुटु हुँदैन, संस्कृतिको कलाको मुटु हुँदैन भनेर त्यत्रो मान्यता दिएर यति बेला छाउनीमा राष्ट्रिय सङ्ग्रहालयमा त्यसलाई सुरक्षित गरिराखेको छ, प्रदर्शित गरिराखेको छ। तपाईँहरूले मन लागेको बेलामा त्यहाँ गएर त्यो मूर्ति हेर्न सक्नुहुन्छ, तस्बिर खिच्न सक्नुहुन्छ, त्यसको बेहोरा बुझ्न सक्नुहुन्छ, त्यो काव्यकृतिको संस्कृतमा लेखिएको पनि पढ्न सक्नुहुन्छ। र हाम्रो इतिहास त्यहाँबाट सुरु हो, नेपालको इतिहास। तर केही वर्ष अगाडि, यो 20-25 वर्षको अगाडि यति माली गाउँमा रामभट खड्काजीले एउटा नयाँ घर बनाउँदाखेरि जग खन्दाखेरि एउटा मूर्ति फेला पार्नुभयो। त्यो मूर्तिलाई फेला पारेपछि त्यो मूर्तिको अध्ययन अन्वेषण गर्दाखेरि त्यो मूर्ति पनि एउटा ज्ञानी नै महत्त्वपूर्ण मूर्ति रहेछ र सम्बत लेखिराखेको छ त्यसमा 104 र त्यसमा अभिलेख लेखिराखेको छ राजा जयवर्मा भनेर लेखिराखेको। त्यो मूर्तिको प्राप्तिबाट त्यसलाई पनि ईसाको सम्बतमा यो क्रिस्चियन सम्बतमा परिणत गर्दाखेरि दोस्रो शताब्दीको मूर्ति कायम हुन आएको छ। त्यो राजाको मूर्ति जयवर्माको त्यहाँ प्राप्त भयो। यति सुन्दर, यति भव्य मूर्ति छ कि त्यो मूर्तिलाई पनि त्यहाँबाट उठाएर लगेर पाटनको पुरातत्व बगैँचामा राखिएको थियो। त्यो पुरातत्व बगैँचामा त्यो मूर्ति हराउला, यताउति होला, कसैले बिगार्ला भनेर अहिले यति बेला त्यो जयवर्माको मूर्ति पनि अहिले राष्ट्रिय सङ्ग्रहालय छाउनीमा सुरक्षित गरिराखेको त्यो मूर्ति पनि तपाईँले हेर्नुहोला। त्यो दुईवटा मूर्ति यहाँ अन्त कहीँ नपाएको सबभन्दा पुरानो एउटा पाँचौँ शताब्दीको, एउटा दोस्रो शताब्दीको मूर्ति जुन फेला पर्यो, त्यो नै तपाईँको यो हाँडीगाउँको, यो मालीगाउँको यो विशाल नगरको सबभन्दा ठुलो सम्पत्ति भनेको त्यही हो। त्योभन्दा पुरानो अहिलेसम्म पाइएको छैन। त्यत्रो विशाल मूर्तिका भएको यो ठाउँमा, त्यसैले म यही सन्दर्भमा यहाँहरूसँग निवेदन गर्छु, यो ठाउँ हिन्दुस्तानको, एसियाको मोहेन्जोदारो, हडप्पा भनेर जुन एउटा कहलिएको छ सभ्यता संस्कृतिमा, महाभारतका सारा कुरामा, त्यो हडप्पा र मोहेन्जोदारोको जुन एउटा पोजिसन छ नेपालको निम्ति, यो हाँडीगाउँ पनि, यो मालीगाउँ पनि त्यो पोजिसनमा आउने धेरै धेरै सम्भावना छ। तर तपाईँहरूले यो एरियामा जे जति कुरो खन्दाखेरि पाइएला, ढुङ्गाको मूर्ति पाइएला, माटोकै मूर्ति पाइएला, अनेक किसिमको धातुकै मूर्ति पाइएला, या जे जे पाइएला, कङ्कालै पाइएला, हड्डी नै पाइए, जे पाइए पनि त्यो सङ्कलन गरेर पुरातत्व विभाग सम्बन्धित उसमा चाहिँ तपाईँले पठाइदिनु भयो भने जाति हुन्छ। त्यो सङ्कलन गरेर हाँडीगाउँमा यस्तो एउटा म्युजियम पछि बन्नलाई धेरै काम लाग्छ। त्यो तपाईँले सङ्कलन गरेर त्यो सुरक्षित गर्नु पर्यो, नभए अहिले कमसेकम सम्बन्धित निकायले लिएर बुझाइदिनु पर्यो, यस्तो यस्तो प्राप्त भयो भन्ने कुरो। होइन, यो त देखाउनु हुँदैन, यो त भस्म गर्नुपर्छ, मिल्काउनुपर्छ, यताउति गर्नु, मिल्काउनुपर्छ, बगाउनुपर्छ भन्ने भावना लिनु। किन यो त पुरातात्विक स्थल हो, यहाँ के पाइन्छ, के पाइन्छ। यही ठाउँमा इतिहासमा, नेपालको इतिहासमा राजा पहिले त महासामन्त थिए, महामन्त्री थिए, पछि चाहिँ अंशुवर्मा चाहिँ आफै राजा भए। राजा भएपछि उनले एउटा यस्तो विशाल भवन बनायो कि जुन विशाल भवनको नाउँ थियो कैलाशकोट भवन। त्यो कैलाशकोट भवनबाट उसलाई आदेश सनद सारा कुरा त्यहाँबाट चाहिँ निकासा पुकासा दिने गरिराखेको अंशुवर्माको थियो। अब अहिलेसम्म इतिहासकारहरूले त्यो ठाउँ कहाँ छ, त्यो कैलाशकोट भवन कहाँ छ, अत्तोपत्तो छैन। चिनियाहरूले यहाँ आउँदाखेरि, भारत जाँदाखेरि, नेपालको बाटोको वरडोर गर्दाखेरि त्यो बारेमा उनीहरूले देखेको रहेछ। यति सुन्दर, यति राम्रो, यति उनीहरूको बयान मात्रै तपाईँले पढ्नुभए पनि ओहो, त्यो कैलाशकोट नाम पनि कैलाशकोट, जस्तो सगरमाथा भनेर चाहिँ कैलाशकोट त्यत्रो विशाल दरबार भन्ने चाहिँ आउँछ। त कहाँ छ अत्तो पत्तो? पशुपति क्षेत्रमा छ कि गोकर्णमा छ कि पाटनमा छ कि काठमाडौँमा छ कि यङ्गालमा छ कि अत्तो पत्तो छैन। सम्भवतः मानदेवको चाहिँ त्यो विष्णु विक्रान्तको मूर्ति पाइएबाट, हाँडीगाउँमा पाइए, यही एरियामा पाइएबाट र जयवर्माको त्यो राजाको मूर्ति पनि यही ठाउँमा मालीगाउँमा पाइएको हुनाले सम्भवतः यो कैलाशकोट भवन पनि यही ठाउँमा पनि हुनसक्छ। यो भविष्यले बताउने कुरो, अहिले भन्न सकिने कुरो होइन। तर ठाउँ चाहिँ यही हो, यही एरिया, किन राजपतन पनि यही छ। त्यसो भएको यस्तो विशाल, यति राम्रो इतिहास बोकेको, यति पुरातन इतिहास भएको यस्तो स्थलको आएर आज तपाईँहरूले जुन एउटा फेरि नयाँ जमर्को गर्नुभएको छ, त्यो पुरानो संस्कृतिहरूलाई जीवित अवस्थामा राखेर के गर्नुभएको छ, त्यो चाहिँ धन्य धन्य तपाईँहरू भन्छ। तपाईँहरू कलाकारहरूलाई मुरी मुरी म नमस्कार गर्छु। किन यहाँ अब मूर्तिको मात्रै कुरा होइन, बाजाको कुरा गरौँ। पहिले यहाँ चाहिँ यो पैता कलाकारहरूले पैता बजाएर जुन एउटा देवतासँग चाहिँ कुराकानी गर्ने जुन परिपाटी थियो त्यो बेला, त्यो तान्त्रिक विधिले कुरा गर्ने हो, बाजाको आवाजले कुरा गर्ने, बाजाले मेसेज दिने हो, नोटेसन त उसैमा पनि छ, सब त्यो गर्ने त्यो बाजा तपाईँहरूले सुरक्षित गरिराख्नुभयो। त्यो बाजा कन्त छैन, हामी पनि पाटनमा पनि बाजा छ तपाईँको, काठमाडौँ पनि बाजा छ, तर यो पैतामा यसरी चाहिँ बाजा बजाएर देव भाषामा देवतासँग कुरा गर्ने चाहिँ त्यो कसैको आँटको कुरो छैन। तपाईँको त्यत्रो कल्चर तपाईँहरूले बोकेर आएको छ। म त भन्छु, नेपाल सरकारले सङ्गीत नाट्य एकाडेमी बनाइदिएको छ, करोडौँ करोडौँ रुपियाँको बजेट दिइराखेको छ, प्राज्ञहरू चाहिँ करोडौँको मोटरमा सवार गर्छन् तपाईँको। तिनीहरूको दृष्टि चाहिँ आउनु पर्यो। अब यहाँ उनीहरू अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, यस्तो चिज यहाँ रहेछ भन्ने कुरा आयो। उनीहरूले थाहा हुनुपर्ने कहीँ नभएको जात्रा हाँडीगाउँमा छ भनेको त्यति त बुझिदिएको हुन्थ्यो। किन कहीँ नभएको जात्रा हाँडीगाउँ भयो? जात्राको त आफ्नै फेरि अलग विशेषता छ। अब फेरि अर्को एउटा बाजा बजाइदियो, फेरि अर्को पनि, त्यो त मृदङ्ग बाजा हो, पश्चिमा बाजा हो, देव बाजा हो, इन्द्रको सभामा बजाउने बाजा हो। स्वातिनाथ मुनिले विश्वकर्माको सहायता लिएर बनाएको बाजा हो त्यो, त्यत्रो इतिहास भएको बाजा। अब त्यो तपाईँहरूले सबै सम्पदाको रूपमा बजाइराख्नु होला। आजभोलि तपाईँहरूको यहाँ चाहिँ अनेक किसिमको पार्टीमा यताउति बाजा बजाउने यताउति गर्दाखेरि अरू के अरे आयातित बाजाहरू, बाहिरबाट आएको बाजाहरूमै मग्न मक्सस भइराखेका छन् आज हामीहरू। तर यस्तो बाजाको चाहिँ दुर्गति छ, यसलाई कसले बजाउने? तपाईँको सरकारले। तपाईँहरूले अब जनताबाट उठाइदिएपछि सरकारको आँखा बल्ल खुल्छ।
न त सरकारले देख्दै देख्दैन। बल्ल अब चाहिँ हुन्छ, फल्नाले यसरी बोल्यो, यसरी बाजा बजायो, यो जम्मै कन्सर्ट हो, अर्केस्ट्रा, सिम्फोनी हो यो। हामीले अङ्ग्रेजीमा नाउँ दियो भने त यो आउँछ, नाउँ दिनुपर्छ यसलाई, त्यो चान्चुने होइन। हामीले भन्न नजानेर ओरल ट्रेडिसन मौखिक रूपमा मात्रै हामीले सुरक्षित गर्नुभएको। अब पैँता बाजा भन्यो, ल ल यो पश्चिममा बाजा भन्यो, त्यत्तिकैमा हामी मग्न बसेको। त्यो अङ्ग्रेजीमा अनुवाद गरेर यसको जम्मै नोटेसन विधि सार गर्दाखेरि त यसले संसारमा हलचल मचाउँछ। अहिले तपाईँको के अरे यो टुरिस्ट इयर चाहिँ तपाईँको 2020मा त्यो बेला टुरिस्टहरूलाई के देखाउने, कुन बाजा देखाउने, के गर्ने, सबभन्दा पुरानो बाजा खोज्यो, सबभन्दा पुरानो कन्सर्ट खोज्यो, कसरी बाजा बजाउँदो रहेछ भन्ने गऱ्यो भने त यो बाजा नदेखाइकन के बाजा देखाउँछ तपाईँको? एकाडेमीले पनि गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। त्यसैले यो बेला तपाईँहरूले जुन तपाईँको एउटा बुद्धि पुर्याएर आजको यो सन्दर्भमा यस्तो किसिमको महत्त्वपूर्ण तपाईँको सभा गरेर यो जुन चाहिँ एउटा सबैको अगाडि तपाईँ प्रदर्शन गर्नुभयो, त्यो सरकारले यसलाई चाहिँ मान्यता दिएर कमसेकम हो यो हाँडी गाउँमा, यो माली गाउँमा उत्खननका कार्यहरू हुँदाखेरि अब कमसेकम कहीँ कसैले के पत्ता लगाए पनि उसलाई पुरस्कार दिनुपर्छ, अध्ययन गर्नेको विद्वतवृत्ति छात्रवृत्ति दिएर पनि काम गर्नुपर्छ। के छ के छ यहाँ? सम्भवतः कैलाशकोट भवन यो ठाउँबाट कहीँ कतै पत्ता लगायो भने त त्योभन्दा ठुलो नेपालको इतिहासमा स्वर्ण अक्षरले लेख्ने कुरो अरू हुँदैन। यति महत्त्वपूर्ण हाँडी गाउँ र माली गाउँमा आएर मैले दुई शब्द बोल्न पाउनु पनि मेरो निम्ति ठुलो सौभाग्य कुरो। टाइम धेरै गइसकेको छ, म धेरै नबोलौँ, कुनै दिन तपाईँले बोलाउनु भए आएर बोलौँला। आजलाई बिदा हुन्छु, धन्यवाद।
सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। कामापा 5 वडाले आज महत्त्वपूर्ण एउटा कार्यक्रम सम्पन्न गरेको छ। यो लिच्छवीकालीन सभ्यताको केन्द्र, हाम्रो सिँगै देशको सभ्यताको केन्द्रको रूपमा रहेको हाँडी गाउँलाई एकीकृत विकासको रूपमा अगाडि लैजाने क्रममा गुरु योजना तयारको क्रममा पनि हामी छौँ। त्यसको लागि यो पुस्तक प्रकाशनले महत्त्वपूर्ण योगदान गरेको छ। संस्कृति संरक्षणलाई समय सापेक्ष गर्न सकिएन, त्यसलाई जनताको जीवनको आय आर्जनसँग हामीले जोड्न सकेनौँ भने त्यो कठिन हुन सक्छ। त्यसैले सम्पदालाई पर्यटकीय क्षेत्रको रूपमा पनि सँगसँगै जोडेर विकास गर्न सकेनौँ भने यसलाई दीर्घकालीन रूपमा जोगाउन गाह्रो हुन सक्छ। त्यसैले हामी तीन तहकै सरकार अहिले यो ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा पनि छ। हामीले चाहे त्यो केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे महानगरले, चाहे वडाले यो हाँडीगाउँ क्षेत्रभित्र रहेको सम्पूर्ण सांस्कृतिक क्षेत्रहरू, त्यो भाटभटेनीको सतलदेखि लिएर धनगणेश, पञ्चेधारा, सत्यनारायण थान, मनमानेश्वरीको पुनर्निर्माणको काम थालिसकेको छ। त्यति मात्रै होइन, यो सिङ्गो हाँडीगाउँलाई एउटा संस्कृति सम्पदा क्षेत्रको रूपमा विकास गर्दै संरक्षण क्षेत्र घोषणा गरेर यसका सम्पूर्ण अगुवा मोहडाहरूलाई हाम्रो मौलिक संस्कृति अनुसारको अथवा निर्माणका मौलिक सामग्रीहरू प्रयोग गरेर त्यो डाँची अप्पा हुनसक्छ, आँखी झ्यालहरू हुनसक्छ, त्यो प्रयोग गर्दै बाटोमा पनि ढुङ्गा छापेर हाम्रा अहिले रहेका यी भट्टीहरूलाई पूर्ण रूपमा विस्थापित गर्दै अब पर्यटकहरूको लागि त्यो क्युरियो पसलको रूपमा, त्यो कफी सपको रूपमा, त्यो हाम्रो यो यहाँको हाँडीगाउँको चाहे छोइला बेच्ने पसल होस्, चाहे बारा हाम्रो बेच्ने पसल होस्, त्यसको रूपमा हामीले जबसम्म विकास गर्न सक्दैनौँ, यो संस्कृतिलाई लामो समयसम्म यो जात्रालाई हामीले जोगाउन गाह्रो छ। हामी यसरी एकीकृत विकासको क्रममा तीन तहकै सरकार, खास गरी काठमाडौँ महानगरपालिकाले अहिले गुरु योजना निर्माण गरिरहेको छ सम्पदा विभागले। त्यसमा आजको यो कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्ने मैले विश्वास लिएको छु। म तपाईँहरूलाई धेरै ढिलो भइसकेको छ, वृत्तचित्र पनि हामीले हेर्नु सक्छ पर्नेछ। म धेरै आएपछि पनि सँगै कुरा राख्दै आएको छु। हाम्रो शताब्दी पुरुषबाट हामीले धेरै ज्ञान गुणका कुरा पनि हामी सुन्न आतुर छौँ। त्यसैले मेरा सम्पूर्ण समय उहाँलाई नै गर्दै म पुनः यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर वडाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई बोलाएर संस्कृतिको संरक्षणको लागि बाजा खलहरूलाई संरक्षण, साहित्यकारको लागि पुरस्कृत गर्ने लगायतका काम गर्नुभएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। पुरस्कृत हुने संस्कृतिविदहरू, साहित्यकार दाजुलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जात्राको लागि नायादेखि लिएर खट निर्माण गर्ने दाजुहरूलाई सम्मान गर्यो, उहाँहरूको प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। पुस्तक प्रकाशनमा आफ्नो टिममा रहेर जो विज्ञ साथीहरूले योगदान गर्नुभयो उहाँको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर यहाँ आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।